धन्यवाद छ उद्घोषक भाइ। र यस तेह्रथुम जिल्ला सुङनाम सोलमा मङ्गलबारेमा भइरहेको यो लिम्बुवान जनजागरण अभियान संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघिय लिम्बुवान मन्च नेपाल तेह्रथुम जिल्ला कार्य समितिद्वारा जम्मा 6वटा कार्यक्रम आयोजना भयो। यो सुङनाम सोलमा मङ्गलबारेको कार्यक्रमका सभाध्यक्ष गुमान सिंह सेन्याङजी र मसँगै आउनुभएका हाम्रा मञ्चका आदरणीय उपाध्यक्ष तथा तेह्रथुम जिल्ला अध्यक्ष चन्द्र खापुङज्यू र सङ्घीय दलित शिल्पी मञ्चका केन्द्रीय अध्यक्ष रमेश गजमुरज्यू र धेरै टाढाबाट आउनुभएका, उहाँको घर टाढो छ यहाँबाट 2-3 दिन लाग्छ, पश्चिम धनगढी कैलालीबाट आउनुभएका सङ्घीय दलित शिल्पी मञ्चका महासचिव शर्मिला विशीजी र हाम्रा स्थानीय नेताहरू गङ्गालाल सेन्याङ, शङ्कर फेवा लगायत हाम्रा यहाँ विद्यार्थी नेता सेसेयाङ, चोङबाङ, दिल पाक्सवा, मृगेन्द्र इङनाम लगायत सबै सबै नेता साथीहरू, जिल्लाका नेता साथीहरू र प्रवास कमिटीबाट आउनुभएका साथीहरू र हाम्रो कुरालाई ध्यानपूर्वक सुनिरहनुभएका सुङनाम सोल्मावासी लिम्बुवान प्रेमी, दलित शिल्पी प्रान्त प्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई जय 10+1 अनि सेवारो नमस्ते, जय दलित शिल्पी अनि जय लिम्बुवान। यहाँ पनि एउटा कार्यक्रम हुँदैछ भन्दा मलाई धेरै खुसी लागेको थियो, किनभने 2063 सालमा यहाँलाई कति थाहा छ, यहाँ तल स्कुलमा, उयो तल स्कुलमा 63 सालमा एउटा हाम्रो शिशु अभियान भएको थियो। त्यो अभियानमा जम्मा 44वटा आमसभामा म भाग लिएको थिएँ। 44वटा आमसभा प्रत्येक दिन। म पहिलो दिन छतर शुक्रबार आएँ, दोस्रो दिन यहाँ आएँ, अनि तेस्रो दिन यहाँ माथि जिरखिम्ती हुँदै 11वटा तेह्रथुमको कार्यक्रम प्रत्येक दिन सिद्ध्याएर लगत्तै फुलबारीबाट ताप्लेजुङ पसेर ताप्लेजुङको सबै गाविस घुम्दाखेरि जम्मा 44वटा कार्यक्रम भएको थियो। 44 दिन घुमेर मात्रै म झरेँ, एक दिन पनि हामीले नछुटाइकन। लिम्बुवान आन्दोलन त्यति सजिलै उठेन, यसलाई उठाउनु निकै मेहनत गर्नु पर्यो। र त्यो कार्यक्रमहरू म 44वटा कार्यक्रममा हिँड्दा मलाई सबैभन्दा मजाको कार्यक्रम चाहिँ यो मङ्गलबारे यहीँ भएकोमा लागेको थियो, किनभने धेरै तुम्याङ बुढापाकाहरू त्यहाँ आउनुभएको थियो। सायद यो त धेरै अगाडिको कुरा हो नि त, 13 वर्ष अगाडिको कुरा हो, सायद कति बुवा आमाहरू हुनु पनि हुन्न होला। मैले हाम्रो गङ्गाजीलाई भनिरहेको थिएँ, यहाँ साह्रै राम्रो कार्यक्रम भएको थियो, मलाई याद आउँछ भनेर, र आज आउँदाखेरि फेरि मलाई त्यो याद आयो। दाजुभाइ दिदीबहिनीहरू, बुवा आमा, युवा युवती साथीहरू, दलित शिल्पी समुदायका साथीहरू, 13-14 वर्ष अगाडि म यहाँ आउँदा मान्छेले के भन्थे, यो केटाहरू कराउँछन् हराउँछन्। मान्छेले के भन्थे, सङ्घीय भन्ने आउँदैन, देश टुक्रिन्छ भन्थे। तर लड्दा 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 लिम्बुवानले कति लडाइँ लड्नु पर्यो भन्नुहोस् त। हाम्रो यी मनिल तामाङ, राजकुमार राङदेमे माङथुक जस्ता साथीहरूलाई गोलीले हानेर मार्यो काङ्ग्रेस र एमाले। सङ्घीयता हुँदैन भनेर काङ्ग्रेस र एमालेको नेता कट्टु फुस्किने गरी उफ्रिए, तर अन्तमा सङ्घीयता आयो। हामीले भने जस्तो 11 प्रान्त आएन, यिनीहरूले आफ्नो मनखुसीले 7 प्रान्त ल्याए। हिजो सङ्घीयता हुँदैन भन्नेहरू मुख्यमन्त्री बन्नुको लागि त एमालेका नेताहरू भुइँ छुने दौरा सुरुवाल सिलाएर, आकाश छुने ढाका टोपी सिलाएर मुख्यमन्त्री हुन त तम्सिए त। हिजो यहाँ मुख्यमन्त्री चाहिन्छ भनेर हामीले भन्दा ए यो लिम्बुवानले उल्पट्याङ कुरा गर्छ भन्थे। दाजुभाइ दिदीबहिनीहरू, यहाँ 22 लाख 23 लाख आउँथ्यो गाविसमा, आज 2 करोड 5 करोड बजेट कसले गर्दा आयो त? यो हरामी काङ्ग्रेस र एमालेहरूले हिजो नै दिने भए यिनीहरूले हिजो किन दिन सक्दैन थियो यो 2 करोड 4 करोड पैसा? कहाँ गएका थिए यिनीहरू? तपाईँले भन्न सक्नुपर्छ।
हे एमालेका नेता, हे माओवादीका नेता, हे काङ्ग्रेसको नेता, यदि यो पैसा तिमीहरूले दिएको हो भने हिजो तिमीहरूको शासन हुँदा किन दिएन त? जब प्रान्त प्रान्त भइसकेपछि यो आयो, किनभने प्रान्तमा आफ्नो पैसा उठाएको पैसा यतै खर्च केही हदसम्म गर्ने भन्ने कन्सेप्ट आयो। आज गाविसहरूमा पैसाको अनि फेरि एमाले काङ्ग्रेसले भन्छ हामीले पैसा दियौँ भने त हिजो किन दिएन त यिनीहरूले उनीहरूको एकात्मक शासन हुँदा? यो कुरा साह्रै तपाईँहरूले गौर गरेर गम्भीर भएर छलफल गर्नुपर्छ। हाम्रो मुद्दा हो, हामीले नारा लगाइराखेका छौँ, पहिले हुँदैन भन्छ, जब हुन्छ अनि उनीहरू नै फेरि खान तम्सिरहेका छन्। यो चोर प्रवृत्ति यिनीहरूको छ, तर यो साह्रै धेरै दिन टिक्दैन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, मैले 13 वर्ष अगाडिको सम्झना गरेँ, जतिखेर म सुङनाम सोल्मामा आएँ, हामीले त्यतिखेरदेखि भन्दै आएको, हामी 2 करोड 4 करोड 20 खरब 30 खरबले किनिने होइन। यहाँका समुदायहरूको मायाले, यो मासले आन्दोलनमा ल्याएको। तपाईँलाई मैले हिजो पनि भनेको, आज भन्छु, भोलि भन्छु, यो 10+1 प्रान्त स्थापना नगरिकन लिम्बुवानदेखि खसान दलित शिल्पी प्रान्त स्थापना नगरिकन बरु कुमार लिङ्देनको घाँटी म सेरिन तयार छु, तर कहिल्यै पनि यो मुद्दाबाट म ब्याक सर्ने छुइनँ। तपाईँहरू ढुक्क भएर लाग्नुहोस् न। यी एमाले काङ्ग्रेसका भ्रष्ट नेताहरूसँग बुद्धिमा बुद्धि हरेक कुरामा हाम्रो टिम र कुमार लिङ्देन सक्षम छ तर्क गर्न एक्लै। यिनीहरू 100 जना बसुन्, 500 जना हुन्, तर हामी तिनीहरूको लागि सक्षम छौँ। हामीसँग डराउँछन् उनीहरू। उनीहरूले अहिलेसम्म के हो भन्दा तपाईँ हाम्रै भोटले हामी भुलिएका छौँ नि त, हामीलाई भुलाउन सफल भएका छन्। दलित शिल्पीका अलिकति अगाडिका मान्छेहरू, लिम्बू राईका अलिकति अगुवा मान्छेहरूलाई पक्रेका छन्, दलालहरूलाई, र हामीलाई अल्मलाएका छन्। तर आशा छ यो धेरै दिन हामी अल्मलिँदैनौँ। दाजुभाइ दिदीबहिनीहरू, हामीले इतिहासको कुरा गरेको, सबैभन्दा पहिले इतिहास भन्ने चाहिन्छ। नागरिकता बनाउनु हेर्नुहोस् त, नागरिकता बनाउँदाखेरि बाजेको नाम चाहिन्छ अनि बाबुको नाम चाहिन्छ, अनि मात्रै आफ्नो नागरिकता बन्छ। कहिले पनि फल्ना बहादुर लिम्बू, फल्ना बहादुर विश्वकर्मा भनेर नागरिकता बन्दैन। किन इतिहास भनेको त्यो जहिले पनि इतिहास भन्ने आउँछ। इतिहास खुलेन भने खुल्दै खुल्दैन नि त। कहाँ हो घर भन्दाखेरि पहिले अब कोशी अञ्चल, तेह्रथुम जिल्ला होइन, लालीगुराँस या पहिले अब सुङनाम सोल्मा गाविस अनि वान भनेर अनि यो गैरी टोल भन्दा मात्रै सरर अर्थ खुल्छ। एउटा मान्छेको परिचय पूर्ण हुनको लागि इतिहास र पहिचान चाहिन्छ। हामीले त्यही भनेको। आज नेपालको सिमानामा भारतीय सेना आएर बसेको छ अरे। कहिले आएर बसेको अरे? 18 सालमा। सुन्नुहोस् है, यिनीहरू आएर बसेको कहिले अरे? 18 सालमा। काङ्ग्रेस र एमाले थाहा दियो कहिले? 76 सालमा। अब उसलाई के भनेर त्यहाँबाट हट भन्ने? बन्दुक छैन। बन्दुक बनाउन सक्छन् हाम्रा दलित शिल्पीहरूले। अहिलेसम्म 7 सालदेखि अहिलेसम्म दलित शिल्पीहरूलाई ल तिम्रो दिमागमा, तपाईँको दिमागमा जस्तो आउँछ त्यस्तो नयाँ नयाँ डिजाइनको बन्दुक बनाएको भए। अस्ति भर्खरै मर्यो एकजना यस्तै आराममा काम गर्ने मान्छे हो, यो AK-47 भन्ने राइफल बनाउने रसाको, यो के मिर्कुलुस्की यस्तै उनीहरूको नाम हुन्छ। त्यो भर्खरै अस्ति 90 वर्षको उमेरमा मर्यो। ऊ पनि यस्तै आराममा काम गर्थ्यो। आराममा काम गर्दा गर्दै उसले यस्तो राइफल AK-47 को डिजाइन गर्यो जो संसारमा खरबौँ खरब खरबौँ खरब बिकेर खरबौँ खरब खरबौँ खरब डलर रसाको लागि कमायो। त्योभन्दा नयाँ नयाँ हतियार हाम्रा दाजुभाइले बनाउन सक्थे फलाम खेलाउनेहरूले, तर किन चरा मार्ने बन्दुक बनायो भने पनि त्यहाँ पक्रेर 10 वर्ष थुनिहाल्छ। अब यसरी हामीले नयाँ तरिकाको हामीसँग हतियार छैन, केही छैन। अनि भारतसँग कसरी हामी भोलि आफ्नो देश बचाउने, चाइनासँग कसरी बच्ने, अमेरिकासँग कसरी बच्ने, के पनि छैन हामीसँग। त्यसैले गर्दा हामीसँग बचेको भनेको हाम्रो इतिहास, त्यो हाम्रो हो अनि जाऊ छोड्दै भन्नु पर्यो त्यति। कि त्योभन्दा अरू केही छ उपाय? त्यो हाम्रो भूमि हो, अब त्यो कालापानीको नाम म्याङलुङ जस्तो भएको भए, हैन, मेन्छ्यायेम कोकमा भएको भए, चाइनाको र त्यो भाषा मिलेन, भारत र त्यो भाषा मिलेन, त्यो भाषा यहाँको हो छोड्दै भन्नु मिल्थ्यो। अब वरिपरि दार्चुला भन्छ, पारिपट्टि धारचुला भन्छ, एउटै छ, नाम सबै बिगायो। अब कम्तीमा यो लालीगुराँस गाविसलाई हामीले लिम्बू भाषामा के भन्छ, थोप्रेला गाविस भनेको भए के यहाँ उठ्थ्यो, बम पड्किन्थ्यो, एटम बम पड्किन्थ्यो। तर काङ्ग्रेस एमाले मानेन लालीगुराँस। त्यही चिज हो, त्यसलाई थोप्रेला गाविस भएको भए भनेको भए कस्तो हुन्थ्यो? काङ्ग्रेस र एमालेहरू किन डराउँछन् हामीसँग? त्यसका ठेकेदार दलालहरू किन हामीसँग डराउँछन् भन्दा यिनीहरूले जित्यो भने ढिलो चाँडो ल ठिक छ, लालीगुराँस हामी चेन्ज नगरौँला, तर लालीगुराँसको अगाडि थोप्रेला लालीगुराँस गाविस चाहिँ हामी बनाएरै छोड्छौँ है। फेरि दाजुभाइ दिदीबहिनीहरू बुझ्नुभयो नि, लिम्बुवानको यो कदम हुन्छ। किन यो लडाइँ र एमाले काङ्ग्रेसले हामीलाई किन रोक्न खोज्छ भन्दा बुझ्नुहोस्। ठिक छ, लालीगुराँस गाउँपालिका ठिकै छ, नगरपालिका, तर त्यसको अगाडि हामी थोप्रेला लालीगुराँस नगरपालिका बनाएर छोड्छौँ। यो हाम्रो प्रतिबद्धता हो, बोर्डमा लेख्छौँ। त्यसले गर्दा हामीलाई रोक्छ। अब तपाईँ हामी यसमा अगाडि बढ्ने हो कि त्यही दलाल काङ्ग्रेसहरू, दलाल कम्युनिस्टहरूको पछाडि हामी चाहिँ अब दास भएर रहने हो? यो चाहिँ अब हामीले निर्णय गर्ने कुरा हो। मञ्चको लडाइँ, चन्द्र खापुङको लडाइँ, कुमार लिङ्गदेनको लडाइँ, त्यही हो, हामीले त्यो गर्छौँ, छोड्दैनौँ हामी त्यहाँ, होइन? हामी हरेक कुरामा पहिचान झल्काउँछौँ। किनभने भोलि यो विदेशबाट हामी बम पनि छैन, बारुद पनि छैन, के भनेर अनि जोगाउने त? के हो लालीगुराँस? यो शब्द कहाँबाट आएको? शब्द त घुम्दै फिर्दै घुम्दै फिर्दै यो त शब्दहरू, इरानबाट आएको शब्दहरू। तर थोप्फेला भन्यो भने के हुन्छ? त्यो शब्द 50,000 वर्षदेखि यो धरतीमा जन्मेको शब्दहरू। त्यसले गर्दा त्यो थोकफेला भन्ने शब्द न चाइनासँग मिल्छ, न अमेरिकासँग मिल्छ, न साउदीसँग मिल्छ, न भारतसँग मिल्छ। त्यो शब्द त यहीँ उत्पत्ति भएको। त्यसले गर्दा त्यो भूमि चाहिँ यहीँको हो, नेपालकै हो भनेर प्रमाण हुन्छ क्या त्यो। अनि इतिहास र पहिचान भनेको चाहिँ त्यस्तो एउटा दर्बिलो हतियार हो। आज भाषा, मान्छे किन, मान्छेको शासन किन चलिरहेछ यो संसारमा भन्दा मान्छेले भाषा बोल्न सक्छ। उहिले उहिले हाम्रो पुर्खाहरू यसरी बोल्न सक्दैनथे, आ ओ इ यति मात्रै बोल्न सक्थे। जो बाँदरले पनि बोल्छ नि त, हो कि हातीले पनि आफ्नो छोराछोरीलाई बोलाउनको लागि सुट बोलाउँछ। हामी पनि त्यस्तै गर्थ्यौँ पहिले। तर त्यो भन्नेलाई मान्छेले चाहिँ त्यसलाई क ख ग घ बनाएर भाषा बनाएर टुक्राएर अक्षर बनाउन सफल भयो मान्छे। अनि क र होइन, क र प जोड्दाखेरि कापी भन्ने सक्यौँ हामीले। सायद यसरी नै भाषालाई अक्षर अक्षर बनाउन सक्यो भने यहाँ अहिले सिंहको शासन हुन्थ्यो। अचम्म लाग्छ नि तपाईँलाई, किनभने सिंहले अहिले सिंह यहाँ पस्यो भने के दुईटा सिंह पस्यो भने बर्बाद गर्दैन, जम्मै हामीलाई खेद्दैन। तर सिंहले के भन्दा सल्लाह गर्नु सक्दैन क्या, उनीहरूले सल्लाह मिल्दैन क्या उनीहरूको, किन उनीहरूको भाषा छैन। भाषा भएको भए बाँदरले नै हामीलाई सबलाई खेदिदिन्थ्यो। यहाँ ल यहाँ भेला हुने, यहाँबाट यहाँ गएर मान्छेलाई एट्याक गर्ने, सबलाई त्यहाँ भिडबाट हालिदिने भने। तर उनीहरूसँग भाषा छैन। त्यसैले मैले यहाँलाई भन्न खोजेको के भन्दा मान्छेलाई केले मान्छे बनायो भन्दा भाषाले, ल्याङ्ग्वेजले। आज लिम्बूले बोल्ने त्यही भाषालाई त्यो काङ्ग्रेस कम्युनिस्टहरूले के गरे भन्दा त्यही भाषालाई उनीहरूले मान्दैन, पढाइ हुँदैन। म दलित शिविरको बारेमा आउँछु। तामाङले बोल्ने भाषालाई, राईले बोल्ने भाषालाई, धिमालले बोल्ने भाषालाई हामीलाई मान्यता कहीँ छैन। अन्त हामी त्यसै जिउँछौँ। मानव जातिको सबैभन्दा मुख्य चिज नै भाषा हो। मैले अघि नै भने यतिको भाषा जान्ने भएको भए यहाँ बाँदरले शासन गर्छ, सल्लाह मिल्छ नि त, सल्लाह गर्न सकिन्छ। सिंहको शासन हो भने त भैँसीले शासन गर्छ, तर उनीहरूसँग सबै चिज छ, ल्याङ्ग्वेज छैन, भाषा छैन। त्यो बीसौँ हजार वर्ष लगाएर बनाएको लिम्बू भाषा, तामाङ भाषा, गुरुङ भाषा, शेर्पा भाषा आज मार्दैछ यो शासकहरूले। त्यसले गर्दा बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, बुवाहरू, तपाईँहरूले बोल्ने भाषा हातपारे, ख्याली, पालाम मर्दैछ। अब यो यसो हामी उ गरेर मेला बजारमा एकछिन गरेर क्यासेट निकालेर गीत गाएर मात्रै बस्दैन। त्यसको लागि राज्यले, प्रान्तले संरक्षण गर्नुपर्छ। त्यसको लागि मैले हिजो पनि एउटा उदाहरण दिएँ। मानव एउटा बिरामी छ चिनी रोगको, होइन, अर्को बिरामी छ ग्यास्ट्रिक रोगको, अनि अर्को मान्छे छ फुटबल खेलाडी अहिले खेल्नुपर्ने विदेशीहरूसँग। अब त्यो तिनजना मान्छेलाई एकै ठाउँमा भात पकाएर दिनुपर्ने भयो भने के हुन्छ? अब खेलाडीलाई अन्डा चाहिन्छ, पुरा मासु चाहिन्छ, होइन, उसलाई तगडा चाहिन्छ। अब चिनी रोग र ग्यास्ट्रिक रोगले खानै हुँदैन। अनि त्यो सबैलाई मिल्ने खाना पकाउँदा त कस्तो हुन्छ? सुँगुरको चारो फले जस्तो हुन्छ। त्यो खाने बित्तिकै खेलाडी के हुन्छ? उसले खेल्नै सक्दैन। प्रदेश नम्बर 1लाई हामीले मागेको 9 जिल्ला, तर 14-15 जिल्ला एक ठाउँमा राख्यो, लिम्बू र राईलाई एक ठाउँमा राख्यो। अनि यहाँ लिम्बू भाषा प्रयोग गर्ने हो कि राई भाषा प्रयोग गर्ने हो? लिम्बू र राईलाई विवाद झिकिदियो। अनि न लिम्बू भाषा न राई भाषा, अघि भने जस्तै। अनि फेरि त्यही हाम्रो ब्राह्मण साथीले बोल्ने भाषा लजा। उता तामाङ र नेवारलाई बजायो, पर गुरुङ र मगरलाई बजायो प्रदेश नम्बर 4। उता खस र थारूलाई बजायो प्रदेश नम्बर 7मा। अरूलाई झगडा गराउने अनि आफू फाइदा लिने, यही हो त राजनीति? यो त पक्कै होइन। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो प्रदेश नम्बर 1लाई दुईवटा प्रदेश बनाउनु पर्छ, लिम्बुवान र किराँत खम्बुवान बनाउनु पर्छ। अहिले त्यो नबनिरहेको सन्दर्भमा यसको नाम कोशी होइन, यसको नाम सगरमाथा होइन, लिम्बुवान र किराँत खम्बुवान हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेका छौँ। नाममा शक्ति हुन्छ, नाम जे राखे पनि हुन्छ नि, त्यस्तो हुँदैन। यिनीहरूले कोशी नाम राख्न खोज्दैछ। यहाँ कोशी नाम राखेर भोलि यो देशलाई विदेशले आक्रमण गर्यो भने के सप्तकोशीको गोहीहरूले, माछाहरूले, बिच्छीहरूले, भ्यागुताहरूले यो भूमिको रक्षाको लागि लड्ने हो त? होइन। यदि हामीले यो देशको भूमि रक्षाको लागि लड्नु पर्ने हो भने हाम्रो इतिहासले आर्जेको नाम राख्नुपर्छ भने हाम्रो माग दाजुभाइ दिदीबहिनीहरू। र अब यसरी नै दलित शिल्पी प्रान्तको कुरा गर्दा हामीले धेरै गम्भीर छलफल गऱ्यौँ। एमाले, काङ्ग्रेस, माओवादीहरू अथवा कम्युनिस्ट र काङ्ग्रेसले के भन्छ? हिजो त्यहाँ धेरैले सुन्यो होइन, एमाले र काङ्ग्रेसको मासु आउँदा त खालि रोडको कुरा गर्छ, उही पुलको कुरा गर्छ होइन, अनि उता के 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 नबुझिने कुरा गर्छ। यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघिय लिम्बुवान मन्च, संघीय दलित शिल्पी मञ्चले त भित्र हाम्रो मनमा बोल्न नसकेको कुराहरू पो चस्स चस्स बोल्छ, जातीय मुक्तिको कुराहरू उठाउँछ होइन। यो पार्टीले पो हाम्रो मर्म बोकेको छ कि के हो भन्ने कुराहरू त सुन्ने हो। वास्तवमा काङ्ग्रेस एमालेलाई पनि थाहा त छ यो कुरा, तर उनीहरू यो कुरा गर्दैन। रोडको कुरा गर्यो, सबै यो बिजुलीको कुरा गर्छ। म तपाईँलाई लेखेर दिन्छु, यदि यहाँ लिम्बुवान प्रान्त स्थापना भएको दिन र यदि दलित शिल्पी प्रान्त स्थापना भएको दिन अहिले भन्दा 15 डबल बढी छिटो छिटो विकास हुन्छ, तपाईँ लेखेर राख्नु। जति पनि हामीलाई माया गर्ने विदेशी दात्री निकायले भनेका छन्, यदि लिम्बुवान लगायतका पहिचानयुक्त प्रान्तहरू हुन्छन् भने हामी 10 डबल बढी सहयोग बढाइदिन्छौँ भनेर उनीहरूले भनिरहेका छन्। वाक्क भएका छन् उनीहरू। जस्तो जापानले अहिले यो सुङनामलाई सहयोग गर्न पर्यो भने जापानले डाइरेक्ट सहयोग गर्न मिल्दैन यहाँ अहिले। त्यसलाई मिलाएको छ हाम्रो बाहुन आदरणीय नेताहरूले के भने उनीहरूले जापानले ल्याएको पैसा पहिले सिंहदरबारमा ल्याउनुपर्छ, अनि त्यहाँका भुँडीहरूलाई खुवाउनुपर्छ, अनि मात्रै उनीहरू यहाँ आउन पाउँछ। तर जापान अमेरिकाले भनेको भनाइ चाहिँ के हो भन्दा हामीले जहाँ लगानी गर्न खोजेको त्यहाँ डाइरेक्ट जान पाउन भनेको। र हामीले लिम्बुवानले, हामीले दलित शिल्पी प्रान्तले हामीले खोजेको पनि विदेशहरूसँग हामी डाइरेक्ट आर्थिक सम्पर्क गर्ने हामीले पाउनुपर्छ। यो बिचको दलालहरू रहनु हुँदैन। तपाईँ सम्झिनुहुन्छ यहाँ रोड बन्दैछ, यहाँ पुल बन्दैछ, थोडा यो कम्युनिस्ट र काङ्ग्रेसको गोजीबाट निकालिराखेको छ, खाइराखेको छ।
प्लेन किन्नेमा यिनीहरूले 4 अरब खाए, जसलाई अख्तियारको प्रमुख बनायो, सबैको छानबिन गर्ने, त्यो अख्तियारको प्रमुख अहिले भागेर इन्डिया गएको छ। त्यसले त नेपालको आधी पैसा त उसको एक्लै सम्पत्ति थियो अरे। जुन यो एनसेल भन्छ, एनसेल पहिले मेरो मोबाइल भन्थ्यो, एनसेलबाट काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा, त्यो उपेन्द्र यादवले पनि भेट्यो भन्दै थियो। यिनीहरूले 60 अरब पैसा खायो, 60 अरब, र अदालतबाट तिर्नु पर्दैन भनेर मिना गरिदियो। कति हो त 60 अरब भन्नुहोस् त। अब अहिले भर्खरै वीरेन्द्रको सबै सम्पत्तिहरू चाहिँ केपी ओलीको, यो यति एयरलाइन्स भन्ने कम्पनी चाहिँ केपी ओलीको हो। त्यो कम्पनीलाई सबै 30 वर्ष 40 वर्षकोले लिजमा दियो। पाथिभरा तलबाट ताप्लेजुङबाट माथि पाथिभरासम्म केबल कार बनाउनुको लागि केपी ओलीले उसको कम्पनी यति कम्पनीलाई 80 वर्षको लागि कति करोडमा दियो। उसले सबै आफ्नो कम्पनीलाई उसले दिइरहेको छ। त्यसले गर्दा दाजुभाइ दिदीबहिनीहरू, सबै राष्ट्रको सम्पत्ति खाएका छन् यिनीहरूले। अनि यो पैसा कहाँ आउँछ? इन्डियामा मोटरसाइकललाई पर्छ 60,000, यहाँ लिन्छन् 2,80,000। यो हामीले चढ्ने जिप इन्डियामा पर्छ 10 लाख, नेपालमा पर्छ 43 लाख। सोही पैसा हामीबाटै उठाएको पैसा आधी खाएर आधी यिनीहरूले ल्याएका छन्। यो दलालहरूको हामीले अन्त गर्नकै लागि एउटा नयाँ शक्ति हामी अगाडि बढिरहेका छौँ। दाजुभाइ दिदीबहिनीहरू, म दलित शिल्पीको कुरा गर्दै थिएँ। दलितहरू शिल्पीहरूको स्थिति धेरै गाह्रो छ, अहिले पनि धेरै गाह्रो छ। प्रत्येक दिन पत्र पत्रिकामा हेर्नुपर्छ, त्यहाँ दलित कुटियो, त्यहाँ शिल्पी कुटियो, हेपियो। तर लिम्बुवानमा बस्ने तपाईँहरू हामी अलिकति भाग्यशाली छौँ है। यो पश्चिममा, मध्यपश्चिममा, तराईमा जति धेरै यहाँ अलिकति कम भएको छ, यो लिम्बुवानको एउटा कारणले गर्दा हो। त्यसै गर्दा अब दलित शिल्पीहरूलाई पनि हामीले के भन्यौँ, नेपालको जनसङ्ख्यामा हेर्नुहोस्, 4% मुस्लिम छ, 6% थारू छ, सुन्नुहोस् है, 11% बाहुन छन्, 13.5% दलित शिल्पी तपाईँहरू हुनुहुन्छ, 17% खसहरू छन् छेत्रीहरू, 19% मधेसी छन् र 30-31% आदिवासी जनजातिहरू। त्यसकारणले गर्दा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू दलित शिल्पी भनेको यो देशमा 77 जिल्लामा 13.5% भनेको I think लगभग लगभग 55-60 लाखको जनसङ्ख्यामा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू मात्रै एकजुट हुने हो भने यो देशमा को प्रधानमन्त्री हुने, को राष्ट्रपति हुने तपाईँले निर्णय गर्न सक्नुहुन्थ्यो। तर के हो भन्दा राप्रपाले चुडाएको छ, अलिकति अलिकति कसले चुडाएको छ, अलिकति कता चुडा अल्मलिएका छौँ, कति अल्मलिएका छौँ। त त्यो जुन पार्टीलाई हामीले भोट दिँदैछौँ उसलाई सोधौँ, एउटा विश्वकर्मा एउटा परिवारलाई मान्छे बनाउने के छ त तिमीहरूसँग? धारा ल्याइदिने कुरा त भयो, स्कुल बनाइदिने कुरा भयो, त्यो स्कुलमा कुन भाषा पढाउने त्यसमा हाम्रो क्वेसन हुनुपर्छ। र एउटा विश्वकर्मा एउटा दलितहरूलाई मान्छे बनाउने के चाहिँ योजना छ भनेर हामीले सोध्नुपर्छ। के पनि छैन। विनाशितमा उनीहरूलाई हामीले साथ दिइरहेका छौँ। र अहिले हामीले सुन्नु है, अब अहिले हामीले के भनेको छौँ भन्दा जसरी लिम्बूहरूको एउटा प्रान्त हुन्छ, जसरी खसहरूको प्रान्त हुन्छ, गुरुङहरूको तमुवान हुन्छ, राईहरूको किराँत खम्बुवान हुन्छ, मधेसीहरूको मधेस हुन्छ, मगरहरूको मगरात हुन्छ, थारूहरूको थारूहट हुन्छ, त्यस्तै अब दलित शिल्पीहरूको पनि प्रान्त हुनुपर्छ। अब कोहीसँग माग्ने होइन, एउटा समदूरी। यत्रो 60-60 लाख भएका दलित शिल्पीहरूले, यत्रो शक्ति भएका दलित शिल्पीहरू यसरी असङ्गठित बस्ने हो, यसरी गाउँ गाउँमा हराएर बस्ने हो त? यो कहिले पनि हुँदैन। भोलि सिङ्गो नेपालमा 10वटा प्रान्त बन्छ र त्यो नेपालभित्रै मेचीदेखि कालीसम्म अर्को दलित शिल्पी गैर बाहुली प्रान्त बन्छ भनेर हामीले कुरा उठाएका छौँ।
दलित शिल्पीहरूको मात्रै 60 वटा 60-70 जना संसद चुनिन्छ। एउटा दलित शिल्पी हुनुहुन्छ भने उहाँले यहाँ वडामा लड्न पनि पाउँछ, सुन्नुहोस् है, उहाँले यहाँ गाउँपालिकामा लड्न पनि पाउँछ, प्रदेशमा लड्न पनि पाउँछ, अरू अरू पार्टी सरह, र केन्द्रमा लड्न पनि पाउँछ। र उहाँलाई अहिलेसम्म जो दलित बनाएर एउटा कुकुरभन्दा तल राख्यो यो समाजले, त्यसको क्षतिपूर्ति स्वरूप उहाँले फेरि त्यो जम्मै अरूले पाएको भन्दा बाहिर फेरि एउटा दलित शिल्पी प्रान्तको लागि पनि उहाँहरूको चुनाव हुन्छ। त्यहाँ दलित शिल्पी मात्रै उम्मेदवार हुन्छ, दलित शिल्पी। त्यसो गर्दा दलित शिल्पी एकजना मुख्यमन्त्री र 70-80 जना सभासद कन्फर्म हुन्छ महिनामा, वर्षमा। अनि ताकि 60, 20 अरब, 30 अरब, 40 अरब दलित शिल्पीको मुख्यमन्त्रीको लागि त्यो मन्त्रालय, त्यो प्रान्तको लागि बजेट छुटिन्छ र उहाँहरूले आफ्नो किसिमले विकास गर्नुहुन्छ। अनि दलित शिल्पीले राम्रो गर्ने कि गुरुङले राम्रो गर्ने कि बाहुनले राम्रो गर्ने कि लिम्बूले राम्रो कि गर्ने कि भनेर त्यहाँ कम्पिटिसन चल्छ। मलाई लाग्छ दलित शिल्पीहरूले पक्कै राम्रो गर्नुहुन्छ, किनभने उहाँहरू मेहनती हुनुहुन्छ, जाँगरिलो हुनुहुन्छ। कहिले पनि यो समाजमा सबसेभन्दा बढी पसिना बगाएको छ भने दलितहरूले बगाएका छन्, मेहनत गरेका छन् देश समाजको लागि, र उनीहरूले आफ्नो प्रान्तलाई राम्रो बनाउने उनीहरूले कोसिस गर्छ र एक दिन उनीहरू यो देशको प्रधानमन्त्री हुनेसम्म बाटो खुल्छ। यसरी छङ्गै अहिले दमकमा, अहिले इटरीमा, मधेसमा, अहिले तराईमा यहाँको मान्छे त्यहाँ नदेखिने गरी कुहिरो लागिरहेछ अहिले आज। तर अहिले यहाँ हेर्नुहोस् कति छङ्ग भयो त, खुल्ला पर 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 डाँडाहरू देखिँदैछ। हो, राजनीति भनेको यसरी छङ्गै हुनुपर्छ। संघीय लोकतान्त्रिक राष्ट्रले के भन्यो यहाँ? जसरी अरू 10वटा प्रान्त हुन्छ त्यसरी नै दलित शिल्पीको पनि प्रान्त हुन्छ र उहाँहरूको लागि भिन्नै बजेट छुटिन्छ र उहाँहरूले राम्रो काम गर्ने त्यहाँ मौका हुन्छ। अनि त्यो मौका भएपछि उहाँहरूले पनि आफ्नो क्षमता देखाउने सवाल आउँछ र एक दिन उहाँहरू पनि प्रधानमन्त्री राष्ट्रपतिसम्म हुने बाटो खुलेर जान्छ। यसरी छङ्गै हुनु पऱ्यो क्या राजनीति भनेको। अब दलितहरूभित्रै पनि समस्या छ भन्ने कुरा आउँछ, त्यसलाई कसरी हल गर्ने त भन्दा त्यो मुख्य मन्त्रालयमा 80-90 जना दलित शिल्पीको सभासदहरू बसेर तपाईँले त्यो भित्रमा मिलाउनु पर्ने हुन्छ। एकैचोटि कुरा नमिल्न सक्छ, तर कम्तीमा त छलफल गर्ने ठाउँ त भयो। तपाईँ तेह्रथुमको सुन्नुहोस् है, तपाईँ तेह्रथुमको एकजना विश्वकर्मा र चितवनको एकजना नेपाली, धनगढीको एकजना सार्की र माथि सोलु जिल्लाको कुनै परिवार भेट हुने मौका एउटा टेबल त चाहियो नि त। हो, त्यो भेट हुने टेबल, भेट हुने ठाउँ, त्यो चाहिँ दलित शिल्पी प्रान्तको एउटा संसदले त्यो काम गर्छ। अनि त्यो भेट भएपछि तपाईँले आफ्नो दुःख सुख सजिला अप्ठ्याराहरूको बारेमा त्यहाँ छलफल हुन्छ अनि बहस हुन्छ। म यही कुरा राख्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। र यता हाम्रो लिम्बू समुदायको साथीहरूले झन् धेरै सोच्नु पर्यो। 7वटा प्रदेश बनाए हाम्रो बाहुन नेताहरूले, सुन्नुहोस् है, 7वटा प्रदेशमा पोखरा प्रदेश नम्बर 4 बाहेक सबै राजधानी सिमानामा लग्यो। एकको राजधानी तल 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 विराटमा, 2 तल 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 जनकपुर, 3 माथि रसुवाबाट काठमाडौँ आउन 2 दिन लाग्छ, अनि काठमाडौँबाट हेटौँडा आउन 1 दिन लाग्छ। 3 दिन तल तल जङ्गलमा लगेर, त्यो हेटौँडाभन्दा तल के छ? जङ्गल छ, जङ्गलमा लगेर बनाए। अब प्रदेश नम्बर 5 को राजधानी कहाँ हो? बुटोलमा। बुटोलबाट माथि जाँदा गुल्मी, त्यो अस्ति 4-14 जना मरेन कार्कीहरू एकैचोटि, माथि माथि त्यहाँबाट माथि बुट्टी बाङबुङ, माथि बागलुङ, माथि रोल्पा रुकुम हिमाल गर्दाखेरि 6-7 दिन लाग्छ। राजधानी तल ल्याएर राखे सजिलो ठाउँमा, के अरे बुटोलमा। अब 6 नम्बर प्रदेशको राजधानी सुन्नुहोस्, सुर्खेतमा राखे, तल सजिलो ठाउँमा, तल हो त्यो भित्री मधेस। त्यहाँबाट जुम्ला जानु 1.5 दिन लाग्दो रहेछ, त्यहाँदेखि हुम्ला जानु 1 दिन लाग्दो रहेछ गाडीमा। अढाई अढाई दिन हिँडेर तल सुर्खेतमा जहाँ एमाले र काङ्ग्रेसका जुका जस्ता नेताहरू बसेका छन् नि, उनीहरूलाई सरेक पर्ने गरी त्यहाँ बनाए। उहाँ हाम्रो शर्मिलाजीको गाउँ धनगढी हो, प्रदेश नम्बर 7, 7वटा जिल्ला पहाडमा छ, दार्चुला, बाजुरा, जाजरकोट माथि माथि छ।
राजधानी लिएर तल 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 धनगढी, त्यहाँबाट एकपल्ट उफ्रिँदा सिमाना क्रस गरिन्छ, त्यहाँ बनाए धनगढीमा। किन भन्दा काङ्ग्रेस र माओवादीका फटा जुका र भ्रष्ट नेताहरूको घर छ नि त त्यहाँनिर, उनीहरूले त्यहाँ बनाए। आज पहाड सुकेर गयो, अब राजधानी तल तल छ, मान्छे बसै जाँदैछ। अघि छतरमा त्यही कुरा भयो, राई पनि जाँदैछ बसाइ, लिम्बू पनि जाँदैछ, दलित पनि जाँदैछ, बाहुन पनि जाँदैछ। पहाडहरू सुक्खा एकदम कस्तो निर्जन भूमि जस्तो भइसक्यो। यो पहाडमाथि एमाले र काङ्ग्रेसले धेरै ठुलो माओवादीले अन्याय गरेको छ। मैले त भनेको छु, हे काङ्ग्रेस, हे एमाले, हे माओवादीको नेताहरू, पहाडको जनताले बुझेको थियो तिमीहरूको टाउको बञ्चरोले चिरेन भने कुमार लिङ्देनलाई भन्नु भनेर मैले भनेको छु। आज हामीलाई विकास विकास के के देखाइ अल्मल्याइरहेको छ। विकास होइन, हामीलाई राजधानी पहाडमा ल्याऊ, त्यहाँ हामी चुनाव लडेर हामी क्याप्चर गर्छौँ, हामी शासन गर्छौँ, हामी जनताहरू त्यहाँबाट काम गर्छौँ। अब मेन राजधानी तल लगेको छ। राजधानी तल लगेपछि के हो? यहाँको जमिनको भाउ घट्यो। इटरीमा बस्ने मान्छे होइन, तल तराईमा बस्ने, झापामा बस्ने मान्छे अनि विराटनगरमा बस्ने मान्छे र तपाईँको पनि जग्गै नभएको त होइन नि त। तर के हो भने उनीहरूको एक कट्ठा जमिन पनि मूल्याङ्कन करोडको भयो। तपाईँको यहाँ 2-3 बिघाको जमिन पनि मूल्याङ्कन चाहिँ पित्तलको दाममा भयो। उनीहरूको सुन र चाँदीको उनीहरूको मूल्याङ्कन भयो, हाम्रो यहाँ पित्तलको दामको मूल्याङ्कन भयो। किन भन्दा राजधानी तल लग्यो। त्यसैले यो 7वटा प्रदेशलाई भत्काएर हेर्नुहोस् है, लडाइँ यही हो। एमाले र काङ्ग्रेस र माओवादी के भन्दैछ भने 7वटा प्रदेश हल्लिनु हुँदैन र राजधानी तलै हुनुपर्छ भन्छ। अब यो मञ्च, यो खुकुरीले चाहिँ के भन्छ भने 7वटा प्रदेशलाई बढाएर 11वटा प्रदेश बनाउनु पर्छ। त्यसो गर्दा लिम्बुवान दलित शिल्पी पनि प्रान्त बन्छ। अनि र तलको 11वटा प्रान्त बनाउँदाखेरि 9वटा राजधानी पहाड आउने रहेछ। राजधानीहरू पहाड आउनुपर्छ भन्ने हाम्रो मेन लडाइँ। काङ्ग्रेस र एमाले के भन्छ? 7वटा प्रदेश हल्लिनु हुँदैन, यो हल्लाउनु हुँदैन भन्छ। हामी के भन्छौँ? 7लाई 11 बनाउनु पर्छ भन्छ। लडाइँ त्यही हो अहिले। त्यसो गर्दा राजधानी पहाड आउँछ, त्यसो गर्दा लिम्बुवान प्रान्त बन्छ, त्यसो गर्दा दलित शिल्पीहरूको पनि प्रान्त बन्छ। हाम्रो लडाइँ अहिले यसैमा छ र यही कुरालाई यहाँले अत्यन्त नजिकबाट चिन्तन मनन छलफल बहस गरिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। काङ्ग्रेस एमाले फेल भइसके, फेल, एकदमै फेल, बुझ्नु भएन? अघि मैले कुरा गर्दै थिएँ, भारतीय सेना आएर बसेको अरे कालापानीमा 18 सालमा काङ्ग्रेस र एमाले नाटक गरेर थाहा पायो। 76 सालमा तपाईँ राजनीतिको अलिकति जानकारहरू हुनुहुन्छ भने 73-53 सालमा त्यही महाकालीको भुँडीमा तल उहाँ कञ्चनपुरमा टनकपुर सन्धि गर्ने बेला भयो। मदन भण्डारीले मानेन, नमान्नेवाला थियो। अनि 2 वर्ष अगाडि उसलाई त्रिशुलीमा हालिदियो एमाले। अनि त्यसको 3 वर्ष 2 वर्ष पछाडि 2053 सालमा सन्धि गरे। सिमानामा कालापानीको विवाद, तल भुँडीमा समतल भूभागमा चाहिँ हाँसी हाँसी फेरि सन्धि गरे। अनि अहिले आएर थाहा छैन भनेर हुन्छ काङ्ग्रेस र एमालेको फटा नेताहरूले? यो कुरा जनताले बुझ्दैछन्। 53 सालमा महाकाली सन्धि गर्दा काङ्ग्रेस र एमालेको नेताहरूलाई के यो समस्या थाहा थिएन त? जुन कुरा त 18 सालदेखिको कुरा रहेछ त। अब यहाँ प्रश्न उठ्यो, 1 लाख नेपाली सेनाको काम के हो? हुस्की र ब्रान्डी खाँदै त्यहाँका जर्नेल कर्नेलहरू तारा लगाएर चाहिँ सारा सेनाहरू आफ्नो घरमा लगेर आफ्ना नातागोताको लुगा कपडा धुँदै राख्ने मात्रै सेनाको काम हो? सशस्त्रको काम के हो? पुलिसको काम के हो? यहाँका 7 लाख कर्मचारीको काम के हो? अनि एमाले काङ्ग्रेस र माओवादीका ती बाहुन नेता साथीहरू जो आफूलाई सबैभन्दा सक्षम ठान्छन् उनीहरूको काम के हो त? कोही त देशको रक्षा गर्न सकेको? आज प्रश्न उठेर आयो देशमा, नयाँ विचार उठेर आयो देशमा। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यिनीहरूले सक्दैनन्। अब यिनीहरू चुकिसकेका छन्, यिनीहरू फटाइमा हारिसकेका छन्। अब तपाईँ हामी जाग्नुपर्छ भन्ने नै है हाम्रो अहिले मुख्य सन्देश चाहिँ। अब नयाँ बाटोबाट सुरु गर्नुपर्छ। अब पनि हामी अल्मल्यौँ भने अनि हामी सिद्ध्यौँ, अनि हामी गयौँ, अनि सक्यो है दाजुभाइ दिदीबहिनीहरू। अब पनि हामी अल्मल्यौँ भने नेपाललाई उँभो लाउन नदिने को भन्दा यो देशका 7-8 लाख कर्मचारी, त्यसमा सेना पुलिस सबै पर्छ। अनि यो देशको कर्मचारी तन्त्रलाई पुरै चेन्ज गरेर नयाँ कर्मचारीहरू नियुक्ति गर्नुपर्छ। त्यो एमाले सक्छ? सक्दैन। काङ्ग्रेस सक्छ? सक्दैन। माओवादी सक्छ? सक्दैन। उसका सबै कर्मचारीहरू त्यहीँ छन्। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हामी चेन्ज गर्ने हो भने यो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च यसले मात्रै सक्छ नयाँ विचार दिन। र हामी तपाईँलाई फेरि भन्छौँ, तपाईँले हामीलाई माथि पठाउनु भयो भने पनि जब हामी कर्मचारीहरूलाई चेन्ज गर्न खोज्छौँ नि, त्यतिखेर त्यो कर्मचारीहरूले हामीलाई साथ दिँदैन, यो खुकुरीलाई पनि साथ दिँदैन, जुलुस गर्छ, किन उनीहरूले खाइरहेको छ, हँसुरी राखेको छ। यहाँ इटरीमा एउटा नासु भनेको खरदार भन्दा, यो एक वर्ष अगाडि खुब सुन्नुभयो होला नि तपाईँले, खरदार भन्दा एक स्टेप माथिको सेक्सन अफिसर पनि होइन, नासु एउटा कर्मचारीले इटरी यातायात बाटोमा 1 अरबले भ्रष्टाचार गरेछ। नासुले एउटा 1 अरब, खुब चर्चामा आयो नि। इटरी यातायात कार्यालयको एउटा नासु भनेको खरदार भन्दा एक स्टेप सुब्बा, नायब सुब्बा, 1 अरब उसले भ्रष्टाचार गर्छ। त सबैभन्दा पहिले यो कर्मचारी तन्त्रलाई ज्यापजोप बनाएर बेलुन फुटाए जस्तै तँलाई फुटाउन सक्नुपर्छ। त्यो काङ्ग्रेस, नेकपा, एमालेबाट त्यो कहिले माओवादी काङ्ग्रेसबाट सम्भव छैन, किनभने उनीहरू नै हुन्थ्यो बिगार्ने, उनीहरूकै मान्छे छन् त्यहाँ, खाने उनीहरू नै हुन्। र यसलाई कसले गर्न सक्छ भन्दा तपाईँ हाम्रो टिमले गर्न सक्छ। र म फेरि भन्छु, हामीले त्यहाँ गएर काम गर्नु सुरु गर्दा अहिले नै तपाईँ ख्याल गर्नुहोस्, यिनीहरूले 1 महिना 2 महिना केही बोल्दैनन्, 3 महिना पनि बोल्दैनन्, हनीमुन पिरियड भन्छ। 100 दिन पुगेपछि 101 दिनमा यो कर्मचारीले हाम्रो विरुद्धमा जुलुस सुरु गर्छ, आन्दोलन सुरु गर्छ, खेलेर फ्याँक्न खोज्छ। त्यतिखेर तपाईँ जनताहरू गाउँ गाउँबाट उठेर उनीहरूको विरुद्धमा टाउको फुटाफुट हो भने त्यो पनि गर्न हामी तयारी हुनुपर्छ। यसरी तपाईँहरू जागरुक नहुने हो भने यो कहिल्यै पनि चेन्ज हुँदैन, यो देश कहिले पनि चेन्ज हुँदैन। म दाजुभाइ दिदीबहिनीलाई यही आग्रह गर्न चाहन्छु, हामी एउटा टोटल नयाँ एउटा योजनाका साथ अगाडि बढेका छौँ। अब एमालेको नेतालाई भेट्नु खोज्यो, काङ्ग्रेस माओवादीको नेतालाई भेट्न खोज्यो, अहिले यो ओली प्रचण्ड 50 जना सेना पुलिसले घेरिएर उनीहरू हिँड्छ, भेट्नै दिँदैन। के गर्ने त यिनीहरू, कहाँ आफ्नो कुरा राख्ने त? र म लास्टमा यो कुरा भन्छु कि हामीले सोच्यौँ यिनीहरू सबै ठाउँमा यिनीहरू पुलिस आर्मीले घेरिएर बस्छन्, तर यो प्रचण्ड ओली जति पनि यो भ्रष्टाचार हरामी मान्छेहरू छन्, यिनीहरू एक ठाउँमा चाहिँ पुलिस आर्मी बेगर आउनुपर्छ, त्यहाँ चाहिँ ल्याउनु पाइँदैन। त्यो भनेको संसद कार्यालयमा, त्यो संसद कार्यालयमा पुलिस आर्मी बेगर जब यो भ्रष्ट नेताहरू आउँछन्, म तपाईँलाई मेरो कुरा रेकर्ड गरेर राख्नुहोस्। लोकतान्त्रिक राष्ट्रिय मञ्च खुकुरी चिन्हका हाम्रा सभासदहरूले हामीले ती भ्रष्टहरूको अनुहार क्षतविक्षत हुने गरी, अरू त लान दिन्छ दिँदैन, माइकले, जुत्ताले र मोबाइलले यिनीहरूको अनुहार क्षतविक्षत हुने गरी हान्न सकेनौँ भने कोही बेला हामी राजीनामा दिएर फर्किन्छौँ। त्यतिखेर हामीलाई एमाले र काङ्ग्रेसका, सुन्नुहोस् है, सांसदहरूले हामीलाई कुट्छन्। उनीहरू अलि धेरै होलान्, थोरै होलान्, उनीहरूले हामीलाई आत्मात गर्छन्, हामीले बुझेका छौँ। उनीहरूले हामीलाई पक्राउँछ, त्यो बुझेका छौँ। उनीहरूले हाम्रो संसद पद खारेज गरिदिन्छ, बुझेका छौँ। तर पनि अन्तर्राष्ट्रको आँखामा यिनीहरूलाई नाङ्गे झार बनाउने त्योभन्दा अर्को कुनै उपाय छैन।
त्यसपछि फेरि एउटा जनक्रान्ति, जनआन्दोलन सुरु हुन्छ। र त्यसको लागि मैले यहाँलाई भनेको छु, हामी एउटा लामो लक्ष्य लिएर अगाडि बढेका छौँ। सम्पूर्ण खस, दलित, शिल्पी, आदिवासी, मुक्तिकामी दाजुभाइ दिदीबहिनीहरू एकजुट हुनुहोस्। सुनाम, सुङनाम, सोल्मा, लालीगुराँस, हाम्रो प्रस्तावै जाओस् हाम्रो तर्फबाट। अब हाम्रो आजदेखि हामीले भन्ने, जहिले पनि हामीले अभिवादन गर्दा पनि जय दलित शिल्पी भन्ने, जय लिम्बुवान भन्ने, दुइटैले। हामीलाई किन हामी पछि पर्नु, हामी मिल्नै खोज्दैनौँ कहिले पनि। जहिले पनि बोल्दा भाषण हेर्दाखेरि पनि जय दलित शिल्पी, जय लिम्बुवान भन्ने, दलित शिल्पीले पनि त्यही भन्ने, लिम्बुवानले पनि त्यही भन्ने। अनि त्यसले एउटा हामीलाई मित्रता गाँच्छ, शक्ति आउँछ। शक्ति जब जनताको शक्ति भइसकेपछि त्यस्ता बम गोला बारुद के पनि हुँदैन। र तपाईँहरू आजैदेखि कोसिस गर्नुहोस् र यो 2 वर्ष पछाडि हुने यो लालीगुराँसलाई प्रश्न एउटा दिनुहोस्, खोकपेला लालीगुराँस बनाउँछु यसको नाम भनेर जानुहोस् तपाईँहरू। अहिलेदेखि तपाईँहरू अभियान चाल्नुहोस्, दलित शिल्पी र यो लिम्बुवानी जनताहरूको एकता अमर बनाउनुहोस् तपाईँहरू। म यहाँहरूलाई यही आग्रह गर्न चाहन्छु। र अब हामी अरू ठाउँ पनि जानु छ। म पहिले पनि आएको यहाँ। तपाईँहरू घरमा एकदम बुवाहरू आमाहरू फोन गर्ने, भेट्ने, छोरी ज्वाइँलाई बोलाउने, नाति नातिलाई बोलाउने, सुनाउने, सबै सक्रिय हुनु पर्यो क्या। यो कुरा एकजनाले छैन, किनभने टेलिभिजन सबै, एफएम सबै पत्रिका हाम्रो विरोधीहरूले कब्जा गरेको छ, हाम्रो कुरा लेख्दैन क्या त्यहाँ। किन्नु खोज्छ उनीहरूले, त्यसमा कमजोरी मान्छेहरू बिक्छन्, तर्साउँछन् उनीहरूले, त्यसमा कमजोरी मुटु भएको तर्सिन्छन्। तर यहाँले सुनिरहनु भएको छ, हरेक आन्दोलनमा, चाहे विजयपुरको आन्दोलन होस्, चाहे नामाङ्कनको आन्दोलन होस्, चाहे लिम्बुवानको आन्दोलनमा होस्, चाहे लोकसेवाले हाम्रो सबै अधिकारहरू कटौती गर्दाको आन्दोलनमा हेर्नुहोस्, हामी कहिले पनि छैनौँ। यो पुस 15 गते हेर्नुहोस्, त्यतिखेर मेरो फेसबुक आइडी म दोलखा पुगेको हुन्छु, तामाङहरू जागिसके। अब अस्ति नेवारले बुझ्नु भएन, काठमाडौँमा गुठी संस्थानको विधेयक आउँदा 3 लाख नेवारहरू एकै ठाउँ उत्रेर सरकारलाई झुक्न बाध्य बनायो कि बनाएन? नेवारले कुरा बुझिसक्यो, शेर्पाले कुरा बुझिसक्यो, थारूले कुरा बुझिसक्यो, मधेसीले कुरा बुझिसक्यो। अब हामी यही माओवादी भ्रष्ट दासहरूको हामी अन्डा नबसौँ है, प्लिज कृपा। म यहाँहरूलाई यही कुरा गर्न चाहन्छु। र हाम्रा इन्चार्ज यो व्यवसायी पनि हुनुहुन्छ, हामी जस्तो अलिक भए उहाँ हेलिकप्टरमा मात्रै कुदी हिँड्नुपर्ने मान्छे हो, त्यो अवस्था, त्यो उहाँ क्षमता भएको मान्छे हो, तर पनि जसरी पनि हाम्रो भूमि हाम्रो गरी छाड्नुपर्छ। बुढो भए भनेर हुँदैन, तन्नेरी छु भनेर हुँदैन, सबैजना लाग्नुपर्छ भनेर उहाँ लाग्नुभएको छ। र तेह्रथुममा पनि एउटा सबै नेताहरू लाग्नुभएको छ। र यो अब चौथो चरणको हाम्रो जनजागरण हो। अब पाँचौँ, छैटौँ, सातौँ, आठौँ गरेर आगामी चुनावभन्दा अगाडि धेरै हामीले कोसिस गरिसकौँ। तेह्रथुमलाई तपाईँले नमुना जिल्ला बनाउनुहोस् तपाईँले। र वरिपरि जति पनि सुतिरहेका एमाले र काङ्ग्रेसका ले दिएको गाँजा खाएर सुतिरहेका लिम्बूहरू छन् नि वारिपारी, यिनीहरूलाई एउटा तेह्रथुमले, सुङनामले, छत्तरले, फेदापले, आठवाईले एउटा यस्तो सन्देश दियोस् कि जाग्नुपर्छ भनेर एउटा सन्देश दियोस् भन्ने म तेह्रथुमे सम्पूर्ण पहिचानवादी आदिवासी दलित शिल्पीसँग यो आग्रह गर्न सक्छु। तपाईँलाई चाहन्छु, तपाईँलाई कसैले केही गर्दैन यदि तपाईँको एकता भयो भने। र भन्दै म त्यही आग्रह गर्दै हामी मेचीदेखि कालीसम्म अगाडि बढिरहेछौँ। प्रदेश नम्बर 7 मा हाम्रो महासचिवजीहरूले अब अभियान चाल्दै हुनुहुन्छ। त्यहाँ हरेक कार्यक्रमहरू तपाईँहरू हेर्दै जानुहोस्। हाम्रो फेसबुकहरू छ, हाम्रो पत्रिकाहरू छ, हाम्रो वेबसाइट federalnepal.org फेसबुकमा, वेबसाइटमा तपाईँ हेर्न सक्नुहुन्छ, साथीहरूसँग कनेक्सन गर्न सक्नुहुन्छ। म यही कुराहरू राख्दै।
तपाईँ कहिले कमजोरी नठान्नुहोस्। तपाईँको साथमा यो झन्डाहरू उठिसकेको छ, तपाईँको साथमा चुनाव चिन्ह उठिसकेको छ, तपाईँको साथमा मेचीदेखि महाकालीसम्मका हामी दलित, शिल्पी, आदिवासी, जनजाति, मधेसी, थारू हामी जागिसकेका छौँ। तपाईँहरू विश्वस्त हुनुहोस्। र कुमार लिङ्देन फेसबुकमा, टिभीमा मात्रै बोल्छ, के गर्दै होला भन्ने पनि यहाँलाई लागेको होला। मैले 63 सालमै तपाईँलाई यहाँ आएर भनेको थिएँ, मेरो कुनै त्यस्तो ठुलो केही सपना छैन। मेरो सपना यो देशका उत्पीडित समुदायहरूलाई मुक्ति दिन सानो सहयोग गर्न सकौँ र मेरो सपना यो 10+1 प्रान्त ल्याउने कुरामा कम्तीमा पनि मैले बुझेको छु नि त। मसँग त ओली, प्रचण्ड, यता देउपा सेउपा, कुमार लिङ्देनसँग त उनीहरूलाई थाहा छ नि त कुमार लिङ्देनको पावर के हो भन्ने उनीहरूले बुझिया। कुमार लिङ्देनसँग टक्कर गर्न सकिँदैन, बौद्धिक कुनै पनि कुराहरू एकाडेमिकल्ली प्राज्ञिक सकिँदैन भन्ने उनीहरूले बुझेको छ नि त। त्यस कारणले मैले के सोचेँ भन्दा सबैजना यी लिम्बूहरू चाहिँ बिचका हुन्छ नि एउटा मध्यमवर्गीय लिम्बूहरू चाहिँ भाते भरौटे दलाल भएर आफ्नो लिम्बू समुदायलाई धोका दिइरहेको अवस्थामा कम्तीमा कुमार लिङ्देन दह्रो गरी उभिनुपर्छ भन्ने मलाई लागेको छ। तपाईँ यसमा विश्वस्त रहनुहोस् है। मेरो घाँटी छिनेको तपाईँ सुन्नु सक्नुहुन्छ, तर यो मुद्दाबाट कुमार लिङ्देन हल्लियो भन्ने कुरा कम्तीमा तपाईँ हामी जीवित रहनेसम्म सुन्न सक्नुहुन्न, लेखेर राख्यो भने तपाईँ। र मैले पनि सोचेको छु, किन अब जो त्यो मान्छे यिनीहरूले नटेर्ने रहेछ, किन्ने रहेछ, डराउने रहेछ, नपत्याउने रहेछ, र यिनीहरूसँग टक्कर गर्न हरेक कुरामा सक्ने मान्छेहरू नै हामी उभिनुपर्ने रहेछ भनेर मैले पनि के वादा गरेको छु, हाम्रो समुदायको लागि, हाम्रो इतिहास, हाम्रो माटोको लागि सती सालको रुख जस्तै, मेन्छ्याम डाँडा जस्तै, फक्ताङलुङ डाँडा जस्तै, चोमोलुङमा डाँडा जस्तै यो शरीर यो संसारमा रहिन्जेलसम्म म आफ्नो सिद्धान्तमा, आफ्नो नीतिमा अडिग रहन्छु भन्ने फेरि पनि एकचोटि सुङनामवासी, सोलमा दलित शिल्पी समुदायहरूसँग एकदमै म हाम्रा लिम्बू एकदमै यहाँहरूको शिरमा पाउमा आफ्नो शिर राखेर त्यो कसम खाँदै र दलित शिल्पीको यहाँ कमिटी पनि बन्दैछ। तपाईँ कमिटी नडराउनुहोस् त, किन डराउनु? यत्रो भइसक्यो, सारा संसारले हाम्रो कुरा नै केही भयो भने तपाईँलाई के गर्ने होइन, केही भयो भने त कुमार लिङ्देनलाई केही गर्ने हो, तपाईँलाई के गर्छ कसैले? यो झुन्डाउनु पर्यो भने, गोली हान्यो भने तपाईँलाई के गर्ने? मलाई हान्ने हो नि त पहिले गोली। मैले भनिरहेको छु, हानेर देखाउ न मलाई गोली, पक्रेर देखाउ मलाई 2 मिनट, मैले भनिरहेको छु। तपाईँ किन डराउनुहुन्छ? यति धेरै आँट दिने मान्छेहरू हुँदाहुँदै, यति धेरै चाहिँ मतलब के अरे तपाईँको लागि उभिने मान्छेहरू हुँदाहुँदै पनि हामी डरायौँ भने त हेर्नुहोस्, अनि सकियो, त्यस पछाडि चाहिँ पुरै सकियो। यहाँ एमाले काङ्ग्रेसको नेताहरू ल्याउनुहोस् न, कुमार लिङ्देनसँग यहाँ तर्क गरेर राख्नुहोस् त, 3 किलोमिटर पर भाग्छन् उनीहरू, तपाईँकोमा आएर मेमो गर्ने हो त। यति धेरै हामीले तपाईँलाई आँट दिँदा पनि अब हामी ब्याक सर्यौँ भने हेर्नुहोस् युवा साथीहरू, हाम्रो मुक्ति चाहिँ एउटा उही सपनै मात्रै बल्छ। तर मलाई आशा छ सुङनाम सोल्मा तरवरी आफ्नो मुद्दामा उभिनेछ, आफ्नो बाटोमा खुकुरी चिन्हमा तरवरी उभिनेछ र दलित शिल्पी र यहाँका लिम्बू समुदाय, यहाँका लिम्बुवान बिचको एकता जिन्दाबाद। हाम्रो एकता मर्नु हुँदैन है, हाम्रो एकता भङ्ग भने हामी कमजोर हुन्छ, तर हामी जब एक हुन्छौँ शक्ति हुन्छ। ल यति भन्दै म जय दलित शिल्पी, जय 10+1 प्रान्त, सेवा र नमस्ते, जय लिम्बुवान।